पैसा कमाएछ क्या। आपका पूरा गल्फ में कितना साल हुआ?
मेरे को गल्फ में हो गया 17-18 साल हो गया जी, 18 साल।
18 साल। सर्टिफिकेट दिन्छ अरे यसको सर्टिफिकेट लिएर भोलि बिहान सम्झिँदाखेरि क्या कुरो बुझ्नुभयो नि। हाई गाइस, फेरि पनि नमस्कार तपाईँहरूलाई केडी ब्लगमा। आज चाहिँ म बाटोमा हुस्सु लागेर बसिरहेको छु। यता देख्न सक्नुहुन्छ अरू गाडीहरू पनि हुस्सुमा परेर बसिरहेछन्। ऊ त्यहाँ साथीहरू गफ गरिरहेछन् होइन, गरिरहेछन्। बोलायो, चिनेको रहेछ साथीले यार, जाँदैछु होइन। हुस्सु लागेर पुरै उ भइरहेछ कि बाटोमा बसिरहेको छु। हेलो,
कत बढेछ होइन, बोलीचाली छैन कि देखेर पनि नदेखाएर बस्छन् केटाहरू यार।
देखेर पनि नदेखे जस्तो होइन कि म त को रहेछ भन्छु नि त।
भोलि त नचिनिकन बसिरहेको।
पुरा हुस्सु लाएर साथीहरू होइन बाटोमा बसिरहेछन्, म पनि आएको, सबै चिनेका परिरहेको के। ल हेर्नुहोस्, पुरा हुस्सु हुस्सु। म चाहिँ बिस्तारै बिस्तारै हिँड्थेँ पनि होला कि, तर यहाँ अहिले भर्खर पुलिसको गाडी अगाडि लाग्यो क्या। पुलिसको गाडी अगाडि लागेपछि के थाहा भरे बिचमा गएर साइड लाएर झ्याप्याक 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 गर्दै बसिरहेछ भनेदेखि 500बाट 1000सम्म हान्छ फाइन। त्यही भएर बसिरहेको छु, साथीहरू पनि बसिरहेछन्। हुस्सु अलिक मजाले नै लागेको छ क्या।
ट्याङ्कर कसले चलाएको
ट्याङ्कर मैले छोडेको 1 वर्ष भन्ने छुट्टीबाट आयो।
होइन, अहिले कसले चलाएको? नेपाली छ कि लिम्बू?
अहिले नेपाली नै छ यो उतातिरको के अरे
लिम्बू कि को थियो नि एउटा,
लिम्बू होइन हौ, ऊ त्यो स्याङ्जाई कहाँतिरको ख्याम भन्ने छ हौ ट्याङ्करमा, जसलाई छोडेर गएको थिएँ उसैले चलाइरहेको छ। म आएपछि यो गाडी थियो।
यसमा पनि राम्रो छ नि त।
अनि के छ अरू हालखबर?
अलिकति यस्तै हो, केही छैन यो।
कहिले घर
9 महिना भयो आज होला,
जाने बेला भयो?
2 वर्ष अब 2 वर्ष
म पनि अन्तिम यो महिना अन्तिम अन्तिमतिर जाउँ चाहिँ भन्दैछु, अब के हुन्छ अब।
जाने आउने मजाले पैसा कमाएको छ, आउँछ।
पैसा कमाएछ क्या सिजरमा नि हाम्रो साथीले।
पहिलाभन्दा अलिक कम्ती आउँछ, आउँछै आउँछ, चित्त बुझ्दै आउँछ।
आउँछ चित्त
चारो खाएर
4-5 भन्दा हुँदैन क्या ड्राइभरको। हामी मेहनत गर्ने मान्छेले चोरेर कमाउने हो र हामीले,
चोर्नु पाए त बढी हुन्थ्यो नि, चोर्नु नपाएर बर्बाद छ त यो।
तर चोर्नु हुँदैन यार। मलाई त चोरेकोले फाप्दैन।
चोर्यो भन्दा फाइदा हुन्छ नि, सक्नु मिल्दैन, ट्याङ्की सानो छ।
त्यहाँ दुईजना साथीहरू मजाक गरिरहेछन्, धकेला धकेली गरिरहेछन्। बाटोमा पनि मजा पो हुन्छ त, रमाइलो पो हुन्छ त हौ साथी हो। कति लामो टेलर आयो हौ, अरे बा। आपका पूरा गल्फ में कितना साल हुआ?
मेरे को गल्फ में हो गया 17-18 साल हो गया जी, 18 साल हो गया कतर में।
18 साल। कतार में,
और ट्रांसपोर्ट नहीं, उसके बाद 5 साल इराक में बैठा था।
दूसरा मुल्क में 5 साल इराक।
हाँ, और उसके बाद फिर मैं कतर में आया, कतर में परमानेंट है लगातार।
हाँ, परमानेंट।
हाँ जी।
अभी बाल बच्चे कितना?
बाल बच्चा मेरे पास तीन है, 2 बेटा एक बेटी है।
क्या उम्र हुआ आप?
मेरा 50 हो गया।
50 हो गया। अरे बराबर का हूँ यार, मैं 48 का हूँ। जिंदगी इधर ही गुजार गया ना, जिंदगी इधर ही गुजार गया ना।
बना दी वीडियो आज, आज बन गया वीडियो आज। हाँ, गुजर गया, गुजर गया भाई।
हाँ, न बाल बच्चा न बीवी का प्यार न किसी का। हाँ, पैसा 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 फेंको तमाशा देखो, वही हुआ ना हम लोग का।
ठीक है सर, पूरा खत्म हो गया। हाँ ठीक है भाई,
यो चाहिँ मेरो पुरानो साथीले चलाउने 12 चक्के रहेछ क्या। नेपालतिर चाहिँ 12 चक्के भन्छन् नि। टायर हेर्नु कत्रो कत्रो छ, 12-24को कि 1024को हो यो, मभन्दा अल्गो छ यार। ल 10 चक्के त गाडी हराइसक्यो क्या, अब पुरै सबै 12 चक्के हो। ल साथी, म चाहिँ बिस्तारै बिस्तारै छिर्छु ल।
हामी पनि जाने अब।
तपाईँहरूको चाहिँ
चलो निकलेगा।
फोटो मैदा ओके।
ओके भाइ।
चलो।
अब म चाहिँ बिस्तारै बिस्तारै हिँड्छु, साथीहरू पनि हिँड्ने भनिरहेछन्। अब यहाँ बसिरहेर पनि हुँदैन, अहिले फोन आउँछ फेरि कता गइस् भनेर।
झन् बाक्लो लागिरहेछ यार। अब म पनि साइड लाएर बसिदिन्छु।
अब नेपालमा भए चाहिँ जस्तै हुस्सु लाए पनि आँखै नदेख्ने भए पनि खलासीलाई बरु अगाडि अगाडि कुदाएर हुन्छ कि के गरी हुन्छ, यसरी गाडी साइड लाएर बसिँदैन।
बस्दिने हो एकछिन, जबरजस्ती गर्नु हुँदैन। 9 बजिसक्यो, त्यही पनि झ्याप्प हुस्सु लागिरहेछ। हामी ड्राइभरहरूलाई बचेर हिँड्न पनि गाह्रो छ हौ। अब नहिँडौँ भने पनि जागिर बचाउनु पर्यो, हिँडौँ भने पनि पुलिसले भेटेर फाइन हान्छ भन्ने डर है।
ल हेर्नु यहाँ कत्रा कत्रा ब्रिजहरू पुलहरू बनाएको हुन्छ।
गाह्रो छ, गाह्रो छ गाडी चलाएर खानलाई पनि परदेशमा। ऊ त्यो गाडीको पछि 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 जान्छु म पनि। ल यसरी ओभरटेक गरेर हिँडिरहेको छ यार। ओभरटेक गरेको देख्यो भने त झन् यस्तोमा मजाले हान्छ त साथीलाई। यो साइड लगायो यहाँ जाने हो, त्यसको पछि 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 जे होला होला होइन। योभन्दा अगाडि पनि म हल्का हुस्सुमा त हिँड्थेँ, तर अहिलेसम्म चाहिँ अब मलाई भेटेको पनि छैन होइन पुलिसले। अब भेटेर उ गऱ्यो भने त के भन्नु त, ऊ त्यहाँ ऊ साइड लगाएर बसिरहेका छन् गाडीहरू यतै प्ल्याक र प्लिक पार्दै। सबैलाई डर चाहिँ लाग्छ क्या, डर चाहिँ सबैलाई लाग्छ। ए लाइन छ यार गाडीहरू यहाँ, यता पनि बसिरहेको छ नि। के गर्नु यार, एक महिनाको तलब जान्छ भनिदिनलाई पो हजार हो भनिदिन्छन् त, जब हजार हानेछ भन्छन्, फाइन हान्नु नि यार भन्नु, ए कति यतै हजार हान्नु त होला नि भन्छन् क्या। तर अब सम्झिँदा त 2 महिनाको घर खर्च हो नि त, 37-38 हजार नेपालको। 1 घन्टा 20 मिनट जति बसेपछि हल्का खुलेर हिँडियो, सबैजना हिँडे, म पनि हिँडेँ होइन। अझै मजाले खुलेको छैन, अब खुल्छ होला। 10 बज्न आँटिसक्यो अनि घाम लागिसक्यो, त्यही पनि हुस्सुले छोडेको छैन। कहिलेकाहीँ त अति लाग्छ क्या। ओ ल हेर्नु, यो चाहिँ साउदी जाने बाटो सलुवा रोड हो तलतिर। म सलुवा रोड क्रस गरेर मिसाइद जाँदैछु। पुलहरू क्या खतरा खतरा बनाएको छ ल हेर्नु। क्यासेट स्टार्ट भएको छ यार, फेरि मिठो गाना लागिरहेको रहेछ। 16 वर्ष भयो कतारमा गाडी कुदाउन थालेको, त्यही पनि म्याप नहेरिकन पुगिँदैन क्या। कता कता हो कता कता। अब चाहिँ आइपुग्ने बेला भयो,
Exit the roundabout. In 600 meters, at the roundabout, take the second exit.
आइपुग्यो साथी हो। म चाहिँ भित्र पसिसकेको छु साथी हो होइन। अब यहाँ मेरो सामान लोड हुन्छ। यो कम्पनी, यो फ्याक्ट्रीको नाम चाहिँ गल्फ इटिटिभ फ्याक्ट्री रहेछ क्या, GAF। सेक्युरिटीले अलरेडी पेपर लिएर गइसक्यो।
यहाँ चाहिँ पुटिङ पेन्टको आइटमहरू बन्दो रहेछ, फ्याक्ट्री हो। मैले सामान चाहिँ गाडीमा हालिसकेँ, जम्मा 65 पिस रहेछ होइन यो पुटिङ। अब सर्टिफिकेट दिन्छ अरे यसको सर्टिफिकेट लिएर म यहाँबाट हिँड्छु। 10-15 मिनट वेट गर भनेको छ सर्टिफिकेटको लागि। के के हो के के यार, हाम्रो नेपालमा जस्तो होइन नि यहाँ त। सामान युज गर्दाखेरि सर्टिफिकेट, त्यसको क्वालिटी के हो कसो हो सबै खोज्छ क्या। म चाहिँ अब यहाँ खाना खानलाई रोकेँ होइन, कति 11 पनि बजिसकेछ। अब ऊ त्यहाँ होटलहरू चाहिँ छ भनेर आछन्, म यो नयाँ ठाउँ हो होइन, मलाई थाहा छैन। अब हेर्छु होटल सोटल भेट्यो भनेदेखि खाना खाएर आउँछु। लु साथी हो, खाना पनि खाइयो कि अब लाग्यो। तर खाना आज एकदम रड्डी खाइयो यार। दाल फ्राई खाएको, आम्मामामा यति पिरो हाल्दैछ, यति फेरि पिरो हाल्दैछ। मलाई अब पिरो भनेपछि एलर्जी, खान त मन लाग्छ तर होइन भोलि बिहान सम्झिँदाखेरि क्या कुरो बुझ्नुभयो नि। त्यसै कारणले अब ठिकै छ, खाना खाएर अब नराम्रो भएन, नराम्रो रहेछ भन्ने कुरो पनि भएन होइन, पेटभरि खाइयो। बिहानभरि हुस्सुले ढिलो गर्यो, अहिले फेरि अब घाम चर्केर गर्मी भइरहेछ। यो कतारको मौसमले पनि खुब च्यालेन्ज दिइरहेको हुन्छ यार। एकछिन साथीभाइहरूले फोन गरेछन् नेपालबाट, गफसफ गरियो, सुख दुःखका कुरा गरियो। अब साथीभाइहरूसँग नेपालमा कुरा गर्दा चाहिँ ए हामी पनि नेपालमै गएर बसौँ यार, के यो विदेशमा दुःख गर्नु जस्तो लाग्छ क्या। तर अब साथीहरू आफ्नो आफ्नो फिल्डमा जमाएर बसेका छन्, हामी त्यहाँ गएर अब के गर्नु सकिँदैन। विदेशको नसाले छोड्दैन, नेपालमा गएर गरी खाने ठाउँ पनि छैन, गरी खानलाई त्यति सजिलो पनि छैन, गाह्रो छ हौ। ख्याल ख्याल गर्दा गर्दै आजको दिन पनि पो सिद्धिसकेछ। 300 किलोमिटरको यात्रा भयो साथी हो आज। 300 किलोमिटरमा लगभग म अहिले 286-87 किलोमिटर हिँडेर म यहाँ रोकिरहेको छु। अब 8-10-15 किलोमिटरमा चाहिँ म आफूले काम गर्ने ठाउँ प्रोजेक्टमा पुग्छु। आजलाई यति नै साथी हो, फेरि अर्को भिडियोमा भेट्दै गरौँला। Bye bye.